भ्याकुम प्रयोग गरेर चाहिँ जबरजस्ती भ्याकुम प्रयोग गर्दाखेरि भ्याकुमले चाहिँ त्यो भित्रको अङ्गभङ्ग सबै बाहिर निकाल्यो। बच्चाको त्यो साल नाल के भन्छ त्यो ननिस्केपछि होइन, हात लाएर त्यो बहिनी, मेरो बहिनी चिच्याएछन्।
हजुर
त्यतिखेर पनि प्रत्यक्ष त्यहाँ पेसेन्टहरूले भन्नुभयो गालामा झापट पनि हान्यो अरे होइन। बहिनीले पनि फोन गरेको थियो, जुन मर्नुभन्दा 1-2 घन्टा अगाडि फोन गरेको थियौँ हामीलाई होइन। राम्रो भयो, चिन्ता लिनु पर्दैन, अब भइसक्यो, राम्रो भएको छ, घरमा कसैले टेन्सन नलिनु भन्ने कुरा बहिनीले त्यहाँ फोन मार्फत गरेको थियो। उहाँहरूले त्यो घटनाको क्षतिपूर्ति दिने कुरा त होइन, उहाँहरूले त सहमतमै आउने कुरा नै राख्नु भएको छैन।
हजुर।
अनभिज्ञ प्राविधिकहरूलाई उहाँहरूले किन प्रयोग गर्नुभयो होइन।
दर्शकबिन, तपाईँले त्यति बेला फ्रेममा देखिसक्नु भएको छ, जो पीडित हुनुहुन्छ पीडित पक्षबाट यहाँ उपस्थित हुनुभएको छ। सर्वप्रथम दाइलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सुजन राई।
खास शिक्षण अस्पतालमा तपाईँको आफन्त अर्थात् तपाईँकी छोरी चेली गर्भवती अवस्थामा लिनुभएको थियो र उहाँको अहिले डेथ भइसकेको छ होइन?
हजुर,
कसरी भएको थियो, कहिले लिनुभएको थियो, जानकारी गराइदिनुहोस् न हामीलाई।
यो पहिलादेखि नै जब पिगमेन्ट हुने समयदेखि नै होइन, बहिनीले यही नेपाल मेडिकल कलेजमा चाहिँ अब समय समयमा आएर अब चेकअप गराउने काम गर्नुभएको थिएछ। त्यही कारणले जब उहाँको डेट समय पुग्यो त्यो कारणले यहीँ आएर चाहिँ अब अस्पताल भर्ना हुनुभएछ। अनि अस्ति मङ्गलबार हस्पिटल भर्ना हुने भयो। अनि बुधबार बिहिबारको दिन चाहिँ बच्चा राम्ररी नर्मल रूपबाट बच्चा उत्पादन भयो होइन। अनि उत्पादन भइसके पछाडि बच्चाको जुन साथी भन्छ होइन, त्यो बच्चाको साथी चाहिँ ननिस्केको कारणले उहाँहरूले हात लाउने प्रयोग गर्नुभएछ, हात प्रयोग गर्नुभएछ।
हजुर।
त्यो पछाडि बिरामीको कुरुवा दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बाहिर पठाउनु भएछ क्या। अनि बाहिर पठाएपछि उहाँहरूले बच्चाको त्यो साल नाल के भन्छ त्यो ननिस्केपछि होइन, हात लाएर त्यो बहिनी, मेरो बहिनी चिच्याएछन्।
हजुर।
त्यतिखेर पनि प्रत्यक्ष त्यहाँ पेसेन्टहरूले भन्नुभयो गालामा झापट पनि हान्यो अरे होइन। अनि त्यो भ्याकुम प्रयोग गरेर चाहिँ जबरजस्ती भ्याकुम प्रयोग गर्दाखेरि भ्याकुमले चाहिँ त्यो भित्रको अङ्गभङ्ग सबै बाहिर निकाल्यो।
भ्याक्युमले, हामीले बुझेअनुसार भ्याक्युमले आन्द्रा भुँडी नै निकालेको थियो, छेद विच्छेद भएको थियो भन्ने कुरा सुनेका थियौँ होइन?
त्यो अङ्गहरू बाहिर, हजुर, त्यो बाहिर निक्ल्यो। त्यो पछाडि दिदी बाहिरबाट आउँदा बहिनी छैन, खै बहिनी भन्दा बहिनीलाई अब 1 घन्टापछि भेट्नु पाउनुहुन्छ, अहिले भेट्नु पाउनुहुन्न भन्ने छैन।
हजुर।
अनि दिदीले चाहिँ सोद्धाखेरि अब बहिनी त्यो भ्याकुम प्रयोग गरेपछि त्यो अङ्गभङ्ग सबै भइसकेपछि बहिनी अब सकिएछ होइन। अनि भित्र गएपछि अब 1 घन्टापछि भेट्नु पाउनुहुन्छ भनेछ, 1 घन्टापछि के अरे बहिनी सकियो भन्ने खबर दिएछ। यो हस्पिटलको एकदमै लापरवाही छ, हामीलाई धेरै दुःख लागेको छ यो विषयमा होइन।
खास जो गर्भवती हुनुहुन्थ्यो उहाँलाई पहिलेदेखि नै सुत्केरी हुने थाहा पाइसकेपछि चेक जाँच यहीँ गराउँदै आउनु भएको थियो कि अन्यत्र गराउँदै आउनु भएको थियो कि के थियो?
सुरुदेखि नै यहीँ हो, यहीँ गरेको अरे पहिल्यैदेखि।
पहिलेदेखि यहीँ गरिरहनु भएको थियो है।
हजुर।
यहाँ पहिलेदेखि गरिरहँदाखेरि या यहाँको लापरवाही भएको थियो कि भएको थिएन? तपाईँहरूले कतिको बुझ्नु भएको थियो? को आउनुहुन्थ्यो पहिले?
त्यो विषयमा चाहिँ अब मलाई त्यति जानकारी भएन होइन। अब यहाँ त्यो अगाडिको कुराहरूमा चाहिँ थाहा भएन मलाई, तर जति अब जुन केस भयो, जुन घटना भयो, त्योभन्दा अगाडि जीवित हुँदाखेरि उहाँहरूले राम्ररी ढङ्गबाट प्रयोग गरेर सही डक्टरले होइन बिरामीको निगरानी गरिदिएको भए यस्तो हुने होला थिएन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको खासमा जो गर्भवती हुनुहुन्थ्यो अहिले मृत भइसक्नु भएको छ, उहाँ चाहिँ तपाईँको के पर्नुहुन्छ खासमा?
मेरो बहिनी हो, मेरो काकाको छोरी, म बुढाबाबुको छोरी।
तपाईँको आफ्नै बहिनी हुनुहुन्छ है? तपाईँको काकाको छोरी होइन?
हजुर,
उहाँ कति वर्षको उमेरको हुनुहुन्थ्यो अहिले?
उहाँ 26 वर्ष,
26 वर्षको। विवाह भएको कति भएको थियो उहाँको?
विवाह यहाँभन्दा अगाडि पनि बच्चा छ एउटा होइन।
एउटा बच्चा छ है।
हजुर, 5 वर्षको बच्चा छ।
कति वर्षको बच्चा हुनुहुन्छ योभन्दा अगाडि? 5 वर्षको बच्चा हुनुहुन्छ होइन?
हजुर,
अहिले तपाईँहरूले चेक जाँच गर्दै गर्दाखेरि होइन, डक्टरहरूले चाहिँ कस्तो सल्लाह दिइरहनु भएको थियो? बच्चा स्वस्थ छ यताउता केही कुरा गर्नुभएको थियो? कतिको बुझ्नु भएको थियो तपाईँले?
त्यो मैले दिदी मार्फतै सुनेँ होइन, उहाँको दिदी साइली दिदी मार्फतै सुनेको, कान्छीको राम्रै छ अरे, यस्तो अप्ठ्यारो पर्दैन। अनि बहिनीले पनि फोन गरेको थियो, जुन मर्नुभन्दा 1-2 घन्टा अगाडि फोन गरेको थियौँ हामीलाई होइन। राम्रो भयो, चिन्ता लिनु पर्दैन, अब भइसक्यो, राम्रो भएको छ, घरमा कसैले टेन्सन नलिनु भन्ने कुरा बहिनीले त्यहाँ फोन मार्फत गरेको थियो। पछाडि एकैचोटि फेरि 1-2 घन्टा पछाडि त्यस्तो खबर आएपछि हामी चिन्तित भयौँ।
उहाँको श्रीमान चाहिँ नेपालमा हुनुहुँदैन भन्ने सुनेको थियो, कहाँ हुनुहुन्छ?
उहाँ ज्वाइँ अहिले विदेशमा हुनुहुन्छ, खबर भइसक्यो, अब उहाँ आउनुहुन्छ होला, आउनुहुन्छ।
विदेशमा हुनुहुन्छ। उहाँ खबर पुऱ्याइसक्नुभयो के छ? उहाँ आउनुहुन्छ अरे नेपाल, के हुन्छ अब? आउनुहुन्छ है।
हजुर
दर्शकवृन्द, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ र एउटा दुःखद घटना घटेको छ होइन। मान्छेले घरमा एउटा नयाँ सदस्य थपिन्छ भन्ने थाहा पाइसकेपछि, नयाँ घरमा बच्चा जन्मिन्छ भन्ने सकेपछि कति धेरै खुसी हुन्छ। त्यो बच्चालाई लालन पालन गरौँला, ठुलो बनाउला, कति धेरै पढाउला, ठुलो मान्छे बनाउला भन्ने धेरैलाई रहर हुन्छ। त्यो पक्कै पनि रहर नहुने मान्छे नै हुँदैन। तर पनि एउटा घरको त्यो खुसी खोसिएको छ, आमा मात्रै, आमाको ज्यानै गएको छ र आमाले बच्चा पनि स्वस्थ छ कि छैन भन्ने अहिले त्यति राम्रोसँग जानकारी छैन। बच्चा पनि एसीमा छ भन्ने हामीले सुनेका छौँ होइन।
हजुर हजुर।
बच्चाको अवस्थाबारे चाहिँ कतिको बुझ्नु भएको छ तपाईँले? स्वस्थ छ कि होइन, जीवितै छ कि मृत भइसकेको छ कि, केही बुझ्नु भएको छ कि छैन तपाईँले?
बच्चा जीवित छ भन्दैछ होइन।
हजुर।
अहिले तत्कालको रिपोर्ट अनुसार चाहिँ अब ब्लड 3 किसिमको ब्लड चाहियो भन्ने खालको कुरा सुन्दैछु। तीन किसिमको ब्लड चाहिँ खोज भन्दैछ अरे, औषधि प्रयोग भइरहेछ। तर हामीलाई लाग्छ बच्चाको पनि अब अवस्था ठिक छैन कि भन्ने शङ्का छ।
ठिक छैन कि भन्ने शङ्का चाहिँ तपाईँलाई उत्पन्न भइरहेछ होइन।
हजुर हजुर।
तीन किसिमको ब्लड चाहिँ के का लागि खोजिरहेछ अरे, तपाईँले बुझ्नु भएको छ?
त्यो जुन दिदी हुनुहुन्थ्यो पहिला बिरामी कुरुवा, उहाँकै दिदी होइन, उहाँलाई के भन्नुभएको छ त्यो म भित्र छिरेको छुइनँ।
हजुर हजुर हजुर। हामी पक्कै पनि दिदीसँग त्यो के भएको थियो, किन मागिरहेको छ, त्यही विशेष जानकारी तपाईँलाई दिनेछौँ पक्कै पनि होइन। यस्तो घटना तपाईँकै छोरीचेली, तपाईँको आफ्नै बहिनीमाथि घटेको छ होइन। यो पक्कै पनि अस्पतालको लापरवाही देखिन्छ होइन। यस्ता विभिन्न अस्पतालहरूमा यस्तो घटनाहरू घटिरहेको हुन्छ। यो काठमाडौँ मेडिकल कलेजमा केही सिक्ने विद्यार्थीहरू आएर सिक्ने क्रममा यस्तो भएको हो कि भन्ने उहाँहरूले आशंका गर्नुभएको छ। हामीसँग अप्रत्यक्ष कुराकानी गर्दा उहाँले त्यही भन्नुभएको थियो होइन। यो कसरी आशंका गर्नुभएको छ, के कारणले चाहिँ यस्तो घटना घट्यो भन्ने तपाईँलाई मनमा लागिरहेछ त?
यो डक्टरहरूकै लापरवाही हो होइन। अब बिरामीलाई कस्तो खालको
औषधि उपचार गर्ने।
औषधि उपचार गर्नुपर्ने त्यो उहाँहरूको दायित्वको कुरो थियो, त्यो गर्नु भएन, जिम्मेवार कुराहरू उहाँहरूले निर्वाह गर्नु भएन जस्तो लाग्यो।
हजुर
किनभने त्यो सुत्केरी अब जस्तै त्यो बहिनीको केस त्यति जटिल थिएन बुझ्दाखेरि होइन, तर अब उहाँहरूको लापरवाही भयो नि त।
हजुर हजुर
अब त्यो नहुने कुरा गरेर पार लाग्ने कुरा हुँदैन होइन।
हजुर हजुर
उहाँहरूले त्यो प्रयोग गरेर त्यो त्यस्ता बिरामीहरूलाई, त्यस्ता अवस्थाको मान्छेलाई गालामा झापड पनि हान्ने प्रत्यक्ष देख्ने मान्छे पनि छन् त्यहाँ, पेसेन्टहरू होइन।
गर्भवती मान्छेलाई नै झापट हानियो है।
त्यो बच्चा निस्क्यो, त्यो जुन प्रयोग भयो त्यो के अरे साल बच्चाको साथी निस्किएन, त्यो निस्क्याउँदाखेरि उहाँहरूले जबरजस्ती हात हालेर के गर्नुभएछ होइन।
हजुर हजुर
त्यतिखेर चिच्याएछ, उसलाई पनि पीडा भयो होला, त्यतिखेर गालामा पिड्याङ्ग हान्यो अरे होइन। अनि त्यहाँ हेर्नेहरूलाई नि अब बाहिर निकालेछन्।
हजुर।
अनि उहाँहरूले त्यहाँबाट के के गर्नु भने अब
जस्तो भए तपाईँको जो मृत्यु हुनुभएको छ उहाँको लास तपाईँहरूले बुझ्नु भएको छैन होइन।
बुझेको छैन हामी।
अब कसरी सहमतिमा जाने प्लानमा हुनुहुन्छ?
अब
अब मृत भइसक्यो होइन, अब सहमतिमा जानै पर्छ जसरी भए पनि, मनले नमाने पनि होइन, दुःख जति भए पनि सहमतिमा जानै पर्छ हामी होइन, लास बुझ्नै पर्छ।
हजुर हजुर।
अब तपाईँहरू कसरी सहमतिमा जानुहुन्छ, के गर्ने सोचिरहनु भएको छ दाइ?
अब हामी हिजो पनि हामीले के गर्यौँ भने अब टेबलमा बसेर छलफल गरौँ होइन, यसको एउटा न एउटा निकास निकाल्नुपर्छ।
हजुर हजुर
मर्ने मऱ्यो, त्यो मरेको मान्छे अब बाँच्दैन, तर बस के भन्ने अब त्यो बच्चा छ, अब त्यो बच्चाको पनि भविष्य हेर्नु पऱ्यो होइन।
हजुर
बसौँ गफ गरौँ, अब के अरे एउटा निकास निकाल्नुपर्छ भन्ने खालको कुरा राख्दा उहाँहरूले त्यो टाइम दिनु भएन। भर्सक यस्ता बिरामीहरू यस्ता धेरै मर्छन्, नर्मल सम्झिनु उहाँहरूले होइन। त्यो कारणले हामी अब आज पनि यही हस्पिटलमा होइन, आज पनि हामी बसेर छलफलमै जाउँ, निकास निकालौँ।
हजुर। टेबलमा बसेर छलफल गर्दै हुनुहुन्छ।
अब हामीलाई त अब के चाहियो भने अब त्यो बच्चा त्यस्तो अवस्थामा छ होइन, उसको भविष्यमा हामीले हेर्नुपर्छ, भविष्य नानीको भविष्य सुनिश्चित गरिदिनु पऱ्यो, पीडितलाई क्षतिपूर्ति दिनुपर्छ, हाम्रो माग थियो।
पक्कै पनि काठमाडौँका विभिन्न अस्पतालहरूमा बेला बेलामा यस्ता घटनाहरू घट्दै आइरहेका हुन्छन्। काठमाडौँमा प्रसुति गृहको लागि, प्रसुति विशेषज्ञको लागि एउटा ओम अस्पताल निकै उत्कृष्ट मानिन्थ्यो केही समय अगाडि, र अहिले ओम अस्पतालमा धेरै घटनाहरू हुन्थे। अहिले काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल जोरपाटीमा रहेको छ र यो हस्पिटलमा पनि यस्तो खाले घटना भएको छ होइन। तपाईँकै छोरी चेलीलाई त्यस्तो भएको छ, के भन्नुहुन्छ यस्तो घटना घट्नुमा र हिजो तपाईँहरूको के के छलफल भएको थियो, हामीलाई जानकारी गराइदिनुहोस् न त्यो चाहिँ।
हजुर। अब म के भन्छु भने योभन्दा विगत अगाडि पनि धेरै घटना भएको रहेछ यहाँ होइन।
हजुर,
मैले धेरै यहीभन्दा अगाडि पनि एउटा पथरिया सम्बन्धीको बिरामीलाई पनि त्यस्तै गरेर लापरवाहीकै कारण उहाँको पनि मृत्यु भएको थियो अरे।
मृत्यु भएको थियो होइन। हजुर
अब हाम्रो पनि त्यस्तै हुनु गयो। जो कोहीको आम नेपाली दाजुभाइ कसैलाई पनि यो खालको व्यवहार नहोस्, उहाँहरू भनेको मरेको मान्छे बचाउने एउटा सिस्टम, एउटा के भन्छ यो वैज्ञानिक मानौँ डक्टरहरू, तर उहाँहरू हत्यारा जस्तो देखियो क्या यहाँ हेर्दाखेरि होइन।
हजुर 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 हजुर
यो कसैलाई पनि नहोस्, सम्पूर्ण नेपाली छोरीचेलीमाथि, दाजुभाइ दिदीबहिनीहरूमाथि यस्तो व्यवहार नहोस्।
हजुर। खास अस्पताल भनेको मान्छेलाई बचाउने थलो मानिन्छ, मान्छेको जीवन दिने थलो मानिन्छ, तर मान्छेको ज्यान लिने थलो भइसकेको छ पछिल्लो समय होइन। मान्छे पढिरहेको हुन्छ, विद्यार्थीलाई एउटा डेड बडीलाई पो प्र्याक्टिसको लागि दिनुपर्छ। मान्छे जीवितै मान्छे, राम्रो मान्छे, स्वस्थ मान्छेलाई प्र्याक्टिकलको लागि दिएर विद्यार्थीले ल गर भनेर विद्यार्थीलाई दिएर उसले कसरी गर्न सक्छ? उसकै लापरवाहीको कारण, अस्पतालकै लापरवाहीका कारण विभिन्न घटनाहरू यस्तो घटिआइरहेका छन्। सरकारी निकायको यसमा ध्यान जाओस्, त्यही कामना गर्छु दाइ होइन। तपाईँले छिट्टै सहमतिमा जानुहोस्। हिजो चाहिँ तपाईँहरूको खास के के सहमति भएको थियो, टेबलमा बस्नु भएको थियो होइन? डाक्टरहरूले, यहाँका माथिका निकायहरूले चाहिँ के के भन्नुभएको छ तपाईँलाई? केही भन्नुभएको छ होला, यति पैसा दिन्छौँ, यो घटना साम्य गर, यान त्यान केही कुरा गर्नुभएको छ कि छैन?
उहाँहरूले त्यो घटनाको क्षतिपूर्ति दिने कुरा त होइन, उहाँहरूले त सहमतमै आउने कुरा नै राख्नु भएको छैन।
हजुर, राख्नु भएको छैन।
त्यो कारणले हामी अब आन्दोलित भएको छौँ।
हजुर।
अनभिज्ञ प्राविधिकहरूलाई उहाँहरूले किन प्रयोग गर्नुभयो होइन, यस्तो नहोस् मेरो भनाइ त्यो।
जस्तो अब तपाईँहरू चाहिँ के भयो भने चाहिँ सहमतिमा जानुहुन्छ, के भयो भने चाहिँ आफूलाई न्याय मिल्छ भन्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब मर्ने त मरिगयो होइन, तर बाँचेको त्यो जब शिशु छ त्यसको भविष्य सुनिश्चित हुनु पर्यो, पीडितलाई क्षतिपूर्ति दिनु पर्यो, त्यही हो।
हजुर हजुर। हस्, यहाँको जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद भन्छु दाइ। यहाँलाई छिट्टै न्याय मिलोस्। तपाईँको बहिनी हुनुहुन्थ्यो, उहाँ मृत भइसक्नु भएको छ, तर पनि तपाईँलाई न्याय मिलोस् र तपाईँको मनलाई केही शान्ति होस्, त्यही कामना गर्छु दाइ।
हस् हस्, धन्यवाद।